शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल जेठ 15 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2026 मे 29 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आज अधिक ज्येष्ठ शुक्ल पक्ष अनलाथ्व त्रयोदशी तिथि बिहान 10:02 पछि चतुर्दशी, स्वाति नक्षत्र बिहान 11:13 पछि विशाखा, परिघ योग अहोरात्र व्याप्त रहनेछ। तैतिलकरण बिहान 10:02 पछि गरकरण राति 10:45 उपरान्त भद्रा रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा गदयोग। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:52 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आज गणतन्त्र दिवसको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल विशेष राहुकाल बिहान 10:19 देखि दिउँसो 12:01 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:26 देखि अपराह्न 5:09 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:11 देखि बिहान 6:53 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:36 देखि बिहान 10:19 सम्म रहनेछ। सोमबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:44 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा घुमफिर र केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने दिन देखिएको छ। आज तपाईको व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ भने दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन देखिएको छ। आज साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। जीवन परिवर्तनका लागि नयाँ सोच, नयाँ योजनाका साथ बढ्ने सिन देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको दिन सकारात्मक व्यतीत हुनेछ। आज लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त रहेको छ भने आज मुनाफा प्राप्त भए पनि केही भोग विलास र गरायसी काम कार्यको क्षेत्रमा खर्च पनि हुन सक्ने दिन रहेको छ। केही रचनात्मक कार्यहरू पनि हुन सक्ने दिन देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ गुलाबी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष कहीँ कतै लामो दूरीको यात्राका प्रक्रियाहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहेको छ। केही महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन प्रशंसनीय कामले केही सामाजिक राजनीतिक प्रतिष्ठा पनि दिलाउन सक्ने दिन रहेको छ भने आज कार्य व्यापारको सिलसिलामा यात्रा पनि हुन सक्ने दिन हो। थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय रहेको छ। आजको दिन विशेष कहीँ कतै रोकिएको धन वस्तुहरू हात पार्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष कहीँ कतै रमाइलो क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन रहेको छ भने आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई धैर्य भएर अगाडि बढ्दाखेरि आज समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै पनि बौद्धिक प्राज्ञिक क्रियाकलाप आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने सकारात्मक मान्छेको सङ्गत पनि बढ्न सक्ने समय हो। तपाईँको मेहनत र बुद्धि विवेकले कुनै राम्रै पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज समय सापेक्ष भएर आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु आवश्यक रहनेछ। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज सन्तानबाट केही खुसी मिल्न सक्ने समय छ। प्रेमिल वर्गहरूका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपानका कुराले गर्दा स्वस्थ पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज केही घरायसी महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। पेसागत जीवन र व्यावसायिक क्षेत्र अनुकूल रहनेछ भने आज कुनै पनि क्षेत्रमा हतारमा निर्णय लिने बानीले गर्दाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। चिने जानेको भए पनि अपरिचित व्यक्तिप्रति नजिक नहुनु राम्रो हुनेछ र चिनजानप्रति पनि नजिक नहुनु राम्रो देखिएको छ। ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। दिन पूर्ण रूपमा खराब चाहिँ छैन। तपाईँले मेहनत गरे अनुसार निकट भविष्यलाई भने राम्रो बनाउन सक्ने दिन रहेको छ। तात्कालिक प्रतिफल भने त्यति राम्रो नमिल्न सक्ने दिन पनि हो। अध्ययन अध्यापन आदिको क्षेत्रमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ भने आज थोरै मानसिक रूपमा आफू विचलन भइन सकिनेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने प्रतीक्षा गरे अनुसारको क्षेत्रबाट लाभांश पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। रोकिएको कुनै पनि कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। साहसीपन र पराक्रम बढ्न सक्ने समय रहेको छ भने सामाजिक कामको जिम्मेवारी हात पर्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन विशेष घरायसी कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो। आज सामाजिक काम कार्यको क्षेत्र सकारात्मक देखिएको छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा विशेष फाइदा उठाउँदै बढ्न सक्ने दिन पनि हो। परिवारबीच व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ भने प्रेम जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल देखिएको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक बनिदिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि पेसागत जीवन र व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफन्त परिवारजनसँगको सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभाव र आज सदाचार बढ्न सक्ने, यसैले गर्दाखेरि आफैमा आत्मविश्वासका साथ कार्य व्यवसायिक क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ। आजको दिन पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा विकास हुन सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा सबै कुरालाई अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। आज प्रयत्न गरे अनुसार कार्यक्षेत्रबाट राम्रै लाभांश प्राप्त गर्न सक्ने दिन देखिएको छ भने रोकिएका कुनै पनि काम कार्यहरू बन्न सक्ने दिन पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष तपाईँका लागि फलदायी देखिएको छ। केही कुराले मनमा उमङ्ग हर्ष छाउन सक्ने दिन रहेको छ भने आजको दिन कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्ति आदिको योग बनाएको छ। तपाईँले मेहनत गरेर भन्नुहुन्छ भने नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। कुनै अधुरै अपुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्नका लागि दिन फलदायी नै रहेको छ। केही रचनात्मक काम कार्यहरू पनि हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफूभित्र रहेको ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष तारिफ योग्य कामहरू सम्पादन गर्न सक्ने दिन देखिएको छ भने विशेष तपाईँको व्यावसायिक क्षेत्रमा सामान्य चुनौतीहरूलाई पनि पन्छाउँदै बढ्न सक्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष विदेशमा रहेर काम कार्य गर्नेहरूले केही लाभांश उठाउन सक्ने दिन देखिएको छ भने आज श्रमिक वर्गहरूका लागि थोरै मानसिक रूपमा अस्थिरतापन महसुस गर्न सक्ने दिन हो। यद्यपि गर्दै गरेको काम कार्य आदिको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर आज कहीँ कतै अधिक खर्च पनि बढ्दिन सक्ने दिन हो। विशेष खर्च र कारोबार लेनदेन जस्ता कुराहरूमा बढी सतर्कताका साथ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आफ्ना साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन हो, तर बोली र व्यवहारमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कहीँ कतै महत्त्वपूर्ण काम कार्यहरू चाहिँ अधुरै रहन सक्छन् कि भन्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो देखिएको छैन। व्यक्तिगत स्वास्थ्य खानपानमा पनि ध्यान दिएर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष धार्मिक र सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने आफ्ना साथीभाइहरूसँग रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने वा परिवारबीच कहीँ कतै घुमफिर पनि हुन सक्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा वा आवश्यकता अनुसार भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा पनि एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने दिन रहेको छ। कहीँ कतै नगदीय कारोबारका कुराहरू पनि चल्न सक्ने दिन रहेको छ भने तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय निकालेर बढ्नु आवश्यक रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहनेछ। आजको दिन समग्रमा तपाईँका लागि फलदायी देखिएको छ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईले गरेको कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष लगनशीलताका साथ तपाई कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईबाट आज प्रशंसनीय र साहसी काम कार्यहरू सम्पादन हुन सक्ने दिन हो। प्रतीक्षित नतिजाले उत्साह पनि बढाउन सक्ने समय छ। आज काम कार्यका लागि नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यावसायिक क्षेत्रमा पनि राम्रै फड्को मार्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन फलदायी नै रहेको छ। कुनै पनि जग्गा जमिन आदिको कारोबारको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अन्य कुराका लागि भन्दा आफ्नो परिवार घरका लागि समय निकालेर बढ्नु फलदायी देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा आज अनुकूल वातावरण मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा आज केही सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहेको छ भने भाग्य वृद्धिको योग पनि बनाएको दिन हो भने आज बुद्धिको उपयोगले गर्दाखेरि लक्ष्य प्राप्त हुन सक्ने समय देखिएको छ। काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन हो। काम गर्नेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ भने आज परोपकारी काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्ने अवसर पनि प्राप्त हुनेछ। आध्यात्मिक क्षेत्रमा पनि आज सुखद दिन बनिदिनेछ भने विशेष व्यावसायिक क्षेत्रमा अपेक्षित फाइदा उठाउन सक्ने समय रहेको छ। आर्थिक लाभ प्राप्त हुन सक्ने दिन हो। कुनै नयाँ कार्यको योजनाहरू पनि बन्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ रातो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्या सुधारका लागि थोरै समय लाग्न सक्ने दिन देखिएको छ, किनभने चन्द्रमा तपाईको राशिबाट थोरै कष्टदायी भावमा गोचर गर्दै गरेको दिन हो। केही कुराले आज मानसिक रूपमा थोरै असर पुर्याउन सक्ने दिन रहेको छ। मानसिक रूपमा विचलन महसुस गर्न सक्ने दिन पनि हो भने आज समयप्रति सचेत भएर बढ्ने कोसिस गर्नुहोला। धेरै काम कार्य व्यावसायिक क्षेत्रमा तनाव लिनुभन्दा पनि आफ्नो घर परिवार बीच आज रमाइलो गरेर बढ्ने कोसिस गर्दा तपाईले दिनलाई फलदायी रूपमा महसुस गर्न सक्नुहुनेछ भने सञ्चित धनको आज कुनै पनि क्षेत्रमा उपयोग गर्नुपर्ने बाध्यता आइपर्न सक्ने दिन हो। थोरै आर्थिक खर्चको पनि योग बनाएको छ। खर्चका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय छ भने अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।